तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 5 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 20 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा चतुर्दशी तिथि अपराह्न 5 बजेर 17 मिनटसम्म रहनेछ। पूर्वषाढा नक्षत्र राति 2 बजेर 54 24 मिनटसम्म, वैधृति योग राति 1 बजेर 27 मिनटसम्म, गरकरण बिहान 5 बजेर 43 मिनटसम्म, त्यसपछि वाणिज्यकरण साँझ 5 बजेर 18 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मे बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 21 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। आजको व्रतचाड पर्वहरूमा पूर्णिमा व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8 बजेर 46 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म रहनेछ। पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 53 मिनटदेखि दिउँसो 3 बजेर 36 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7 बजेर 3 मिनटदेखि बिहान 8 बजेर 43 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 53 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 3 बजेर 36 मिनटदेखि अपराह्न 5 बजेर 18 मिनटसम्म रहनेछ। लाभबार बेला अपराह्न 7 बजेदेखि साँझ 8 बजेर 18 मिनटसम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज व्यावसायिक वातावरण र तपाईको काम कार्य र पारिवारिक वातावरण भने केही सकारात्मक महसुस गर्न सक्नुहुनेछ। आज बुद्धिको उपयोगले गर्दाखेरि आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहनेछ भने ग्रह गोचरले प्रगतिको बाटोमा तपाईलाई डोर्याउन सक्ने दिन रहनेछ। आज केही प्रशंसा योग्य, तारिफ योग्य काम कार्यहरू सम्पादन पनि हुन सक्नेछन् भने आज अरूको उपकार हुने काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। थोरै इच्छा शक्ति बढाउनुहुन्छ भने चाहिँ तपाईले चाहेको काम शीघ्र रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा कतै अतिथि सेवा सत्कारको रूपमा सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ।
काम गर्नेहरूले भने आज लाभ उठाउन सक्ने दिन रहनेछ भने केही सामाजिक कार्यक्षेत्रमा संलग्न भएर अगाडि बढ्ने अवसर जुट्न सक्ने दिन रहनेछ। तपाईको कार्य व्यावसायिक कारोबारका कुराहरूमा सकारात्मक रूपमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। केही दिगो लगानीका लागि योजनाहरू बन्न सक्नेछन्। प्रेम र वैवाहिक जीवन सुन्दर रहनेछ भने पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईले केही घरायसी अधुरै अपुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आज आफ्नो व्यक्तिगत जीवनमा र केही पारिवारिक समस्याहरूलाई सुल्झाउनका लागि चाहिँ तपाईको व्यस्तता बढ्न सक्ने दिन रहनेछ। आज कतै यात्रा गर्दै हुनुहुन्छ, सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै होसियार रहनु आवश्यक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने खुसी साथ सहयोग प्राप्त गर्न सक्ने दिन त हो, तर अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आजको दिन केही लेनदेनका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। मेहनतीहरूका लागि भने केही परिणाम राम्रो पनि बन्दिन सक्ने दिन रहनेछ। आज आफूबाट केही गल्तीहरू भइदिन सक्छन् कि ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आगामी दिनका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष कतै गर्नुपर्ने कामहरू कतै पुरा नहुन सक्छन् कि ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यद्यपि दोहोर्याएर गरेको प्रयत्नबाट लाभ प्राप्ति हुनेछ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन स्वास्थ्यले साथ दिन सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज कतै खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा तपाईले सहभागिता जनाउन सक्ने दिन बनिदिनेछ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार केही प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईको योजनामा, तपाईको दिनचर्यामा पारिवारिक साथ सहयोग तपाईले अनुभव गर्न सक्नुहुनेछ। प्रेमको बन्धनमा नजिक भएर बढ्न सक्ने दिन रहनेछ भने एकअर्कालाई बुझ्दै बढ्न सक्ने दिन पनि हो। जीवन परिवर्तनका लागि केही नयाँ नयाँ नौला योजनाहरू पनि बन्न सक्नेछन् भने आज कार्य व्यावसायिक पक्षलाई अझ सुधार गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट भने राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन केही नयाँ कार्य सुरुवातका लागि सकारात्मक योजना पनि बन्न सक्नेछन्। केही प्रशंसा योग्य काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन हो। मोज मस्ती जस्ता कुराहरूमा, भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने दिन रहनेछ। कतै फुर्सदिलो दिनमा तपाईले आफूलाई अनुभव गर्न सक्ने देखिएको छ। अब यसरी हेर्दै गर्दाखेरि तपाईका लागि दिनचर्या सहज रूपमा व्यतीत हुन सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिनमा विशेष नयाँ योजनाका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य मौसमी समस्याले सङ्केत दिन सक्ने देखिन्छ। आज प्रेमीको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, केही थकान तनावहरू मेट्न सक्ने दिन पनि रहनेछ भने आज आफ्नै व्यक्तिगत जीवनका लागि चाहिँ अलि बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ। आजको दिनमा विशेष साथीभाइसँग रहेका कुनै पनि विवादित कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने, केही कार्यक्षेत्रमा नयाँ शुभ खबरहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही यात्राका योजना बन्न सक्ने वा यात्रामा निस्कन सक्ने दिन रहनेछ भने कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ, मूल्याङ्कन गरेर बढ्नुहुन्छ भने चाहिँ दीर्घकालीन फाइदा पनि उठाउन सक्नुहुनेछ। आज केही सामाजिक प्रतिष्ठामूलक कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। चन्द्रगोचरको प्रभाव सकारात्मक रहनेछ। प्रयास गर्दा छोटो समयमा पनि काम कार्यहरूलाई पूर्णता दिन सक्ने दिन रहनेछ भने आज कतै रोकिएको धनवस्तुहरू तपाईले प्राप्त गर्न सक्ने, लामो समयदेखिको अधुरै रहेको कारोबारका कुराहरूलाई तपाईले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। परीक्षार्थी वर्गहरूले, शिक्षार्थी वर्गहरूले आज अध्ययनको पक्षलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा आफ्नो कार्य, व्यावसायिक, आर्थिक कारोबार जस्ता कुराहरूमा र आज केही राम्रो क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर अगाडि बढ्न सक्ने दिन हो। आज शरीरमा हल्कापन तपाईले महसुस गर्न सक्नुहुनेछ। आफ्नो काम कार्य, जिम्मेवारी, दैनिकी कार्यहरूलाई पूरा गर्दै आज थोरै तपाईले कुनै मनोरञ्जनका लागि समय छुट्याउन सक्ने वा आफ्नो सन्तान, आफ्नो परिवारका लागि समय दिएर बढ्न सक्ने हुँदाखेरि पारिवारिक सम्बन्धको पक्षलाई पनि अझ मजबुत बनाउन सक्नुहुनेछ। आज केही भौतिक आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने किनमेल जस्ता गतिविधिहरूमा आफूलाई तपाईले सामेल गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष प्रेमिल जोडीसँग केही वार्तालाप, केही भलाकुसारी गर्ने अवसर प्राप्त गर्नाले आनन्दानुभूति प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुराको खोज गर्दै बढ्न सक्ने दिन हो। आज सुखद यात्रा, रमाइलो यात्राको योग रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनेको अवस्था देखिएको छ। आफ्नो साथीभाइसँग आज नजिक भएर मनोरञ्जन लिँदै बढ्न सक्ने दिन पनि रहनेछ भने आज बौद्धिक क्रियाकलापको क्षेत्र पक्ष पनि सकारात्मक देखिएको छ। श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो रहनेछ भने केही राम्रो स्थान प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष चन्द्रगोचरीय प्रभाव सामान्य देखिएको छ। आफ्ना दैनिकी गर्नुपर्ने जिम्मेवारीहरूलाई जसोतसो तपाईँले पूरा गर्न सक्ने समय रहनेछ। आफ्नो आफन्त, परिवारजन, प्रियजनहरूसँग नजिक भएर आज भावनात्मक सुख दुःख सार्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। केही नयाँ कार्यक्षेत्रमा वा कुनै पनि नयाँ कुराको अनुभूति लिन सक्ने दिन पनि रहनेछ। आज कार्यक्षेत्रमा तात्कालिक फाइदा मध्यम रहन सक्ने दिन त हो, तर केही राम्रो कुराले मन खुसी पनि तुल्याउन सक्ने दिन चाहिँ रहनेछ। तर आज कुनै राम्रो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ व्यावसायिक पक्षमा भने तपाईँले हतारमा कुनै पनि कुरामा झट्ट निर्णय चाहिँ नलिनुहोला, अप्ठ्यारो परिस्थितिमा पनि पर्न सकिनेछ। आजको दिनमा विशेष जिम्मेवारीका कुराहरूमा थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन हो। अरूलाई चाहिँ छिट्टो विश्वास गर्ने कार्य गर्दा आज धोकामा पर्न सकिन्छ। आजको दिन विशेष लेनदेन जस्ता कुराहरूलाई केही हदसम्म मिलाउँदै बढ्न सक्ने दिन हो, तर ठूलो आर्थिक कारोबार गर्दा कतै गल्ती पो भइदिन सक्छ कि ती कुराहरूमा सचेत रहनु आवश्यक रहनेछ। आजको दिन केही आर्थिक धनलाभ पनि प्राप्त गर्न सक्ने र केही आकस्मिक खर्चको योग पनि बनेको अवस्था देखिएको छ। आज अध्ययनमा त्यति राम्रो देखिएको छैन। सामान्य पारिवारिक स्वास्थ्यमा पनि ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने परोपकार मूलक कार्यक्षेत्र र धर्म कर्मतिर मन जान सक्ने दिन रहनेछ भने आर्थिक अभिवृद्धितर्फ तपाईँ लम्कन सक्ने दिन पनि रहनेछ। आफन्त कुल कुटुम्बहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने कुनै इच्छा चाहनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा लगनशीलतापनका साथ अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्ष अनुकूल रहन सक्ने, दाम्पत्य सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने दिन पनि रहनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। सामान्य रूपमा केही फुर्सदिलो दिन पनि महसुस गर्न सक्नुहुनेछ। व्यावसायिक कारोबारका पक्षबाट चाहिँ राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन रहनेछ भने कुनै सम्पत्ति आदिको कारोबारका लागि भने सकारात्मक योजना विशिष्ट व्यक्तित्वहरूसँग मिलेर गर्न सक्नुहुनेछ। आज केही साहसी पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ भने इष्टमित्र छर छिमेकीहरूसँग नजिकिएर तपाईँले अगाडि बढ्न सक्ने दिन रहनेछ। भौतिक स्रोत साधनको सही सदुपयोग पनि गर्न सक्ने दिन रहनेछ भने आज सहयोगीहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ।
आजको दिन समग्रमा हेर्दै गर्दा तपाईँका लागि राम्रो छ। आफू पनि मेहनती भएर बढ्नु। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धनलाभ प्राप्तिको दिन रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने कुनै पैतृक सम्पत्ति आदिको कारोबारका लागि केही राम्रा व्यक्तिहरूसँग नजिक भएर भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कुनै रोकिएको काम कार्यहरू पूरा गर्न सक्ने, घरायसी जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने कतै सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्ने समय रहनेछ। नयाँ काम कार्यको क्षेत्रमा तपाईँले केही अवसरको सूचनासम्म प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज तपाईँको पाइला सफलताको क्षेत्र मार्गतिर अगाडि बढ्न सक्नेछन् भने आजको दिन केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको अवस्था देखिएको छ। आज गरिब दीन दुखीप्रति थोरै भए पनि सहानुभूति प्रकट गरेर अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि कारोबारको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनसँगको सम्बन्धको पक्षलाई तपाईँले सबल मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आफैमा सद आचरण बढ्नेछ। आफूभित्र रहेको नकारात्मक तपाईँको ऊर्जाहरूलाई तपाईँले त्यागेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य व्यावसायिक पक्षमा भने केही सकारात्मक खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्ने, एकअर्काको हातेमालो गर्दै कतै मनोरञ्जनात्मक क्षेत्रमा भ्रमण पनि हुन सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको दिन देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन थोरै तपाईँले खुसीका लागि समय छुट्याएर बढ्न सक्नुहुनेछ। जीवनशैली मनोरञ्जनात्मक पूर्ण पनि बन्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइहरूका लागि पनि समय दिएर बढ्न सक्ने, आफन्त परिवारजनहरूका लागि पनि समय दिएर बढ्न सक्ने हुँदाखेरि छुट्टै आनन्द प्राप्ति गर्न सक्ने दिन रहनेछ। आजको दिन सकारात्मक सोचहरू लिएर बढ्न सक्ने दिन रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। केही यात्राको योग बनेको छ। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा भएका तनावहरूमा थोरै कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ भने काम कार्यका लागि सकारात्मक योजना पनि बन्न सक्नेछन्। आज दैनिकी जीवनचर्यामा भने सहजतापनको अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। आज दिन राम्रो छ भनेर कुनै पनि कुरामा धेरै लापरवाहीपन चाहिँ नगर्नुहोला। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सक्ने दिन रहनेछ भने आज आवश्यक परेका कुनै भौतिक वस्तुहरूको खरिद गर्न सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ। तर बढी खर्च भइदिन सक्छ। खर्चका कुराहरूमा निर्क्योल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आजको दिनमा विशेष अरूको सरसल्लाह सुझावलाई मानेर तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने विशेष दैनिकी रूपमा पाएका जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको व्यावसायिक क्षेत्रलाई पनि केही सकारात्मक रूपमा चाहिँ अगाडि बढाउन सक्ने दिन त रहनेछ भने आज अनावश्यक लगानीका कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो। कतै काम बिग्रिन्छ कि, आज कतै अपमान हुनुपर्ने हो कि भन्ने थोरै डर त्रास मनमा चाहिँ रहन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष ठूलो आर्थिक लेनदेन गर्दा चाहिँ सजग रहनुपर्नेछ। तर सामान्य दैनिकी खरिद बिक्री पक्ष भने तपाईँको सकारात्मक रूपमा नै रहन सक्ने दिन रहनेछ। आजको दिनमा विशेष पारिवारिक जीवनमा पनि एकअर्काप्रतिको भावनालाई बुझेर सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अध्ययनको पक्ष मध्यम रहनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको व्यक्तिगत जीवन र कार्यक्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कुनै महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। थोरै व्यस्तता पो बढ्न सक्छ कि भन्ने दिन हो, तर आज कार्यक्षेत्रमा धेरै तनाव लिनुभन्दा पनि आफ्नो व्यक्तिगत जीवन, आफ्नो पारिवारिक सम्बन्ध र आफ्नो प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा नै तपाईँलाई आनन्द अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। कुनै आधिकारिक काम कार्यहरूका लागि पूरा गर्नका लागि भने केही राम्रा व्यक्तिहरूबाट केही समर्थन साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। आफ्ना साथीभाइहरूसँग नजिक भएर कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने तपाईँको सामाजिक सञ्जालको क्षेत्रमा भने केही सक्रियतापन पनि बढ्न सक्ने देखिएको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ भने आज केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन चाहिँ रहनेछ। अध्ययनको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष प्रेम र दाम्पत्य सम्बन्धलाई चाहिँ तपाईँले सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा थोरै भए पनि कतै तपाईँले जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने र आफ्नो व्यक्तिगत खुसीका लागि समय छुट्याएर बढ्न सक्ने दिन रहनेछ। केही दीर्घकालीन फाइदाजनक योजनाहरू चाहिँ बन्न सक्ने देखिएको छ भने आज आध्यात्मिक क्षेत्रमा भने मन खुसी पनि रहन सक्ने देखिएको छ। प्रयास गर्नुहुन्छ भने कतै रोकिएको धन वस्तु तपाईँले पाउनुपर्ने वस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रलाई तपाईँले सबल बनाउन सक्नुहुनेछ। नयाँ काम कार्यका लागि केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने सामाजिक जीवनमा विशिष्ट काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा भने सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै ठुलै राम्रो लगानीका लागि तपाईँले केही राम्रा योजना पनि बनाउन सक्ने दिन रहनेछ। आवश्यक कुनै पनि घरायसी उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन देखिएको छ। आज समग्रमा तपाईँका लागि दिन राम्रो नै हो भने आजको दिनमा विशेष कतै यात्रा आदिको योग पनि बनेको अवस्था चाहिँ रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।